हरुवाहरूको व्यवस्थापन गर्ने ठाउँ वृद्धाश्रम। हेर्नुहोस्, नेताहरूको चाहिँ अब के नाम लिनु, मानहानि हुन्छ फेरि उहाँहरूको। हेर्नुहोस्, भोलि नै चाहिँ तपाईँको चाहिँ आकर्षित भइहाल्छ कानुन।
राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन।
हरुवाहरूलाई ल्याएर व्यवस्थापन गर्ने। अनि निर्वाचनमा हिजो टिकट नपाएका, समानुपातिकमा नि पर्न नसकेका, जसलाई व्यवस्थापन गर्नुपर्ने छ जसरी पनि उनीहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्ने राष्ट्रिय सभा। अनि राष्ट्रिय सभा डम्पिङ साइट हो। अनि त्यो राष्ट्रिय सभा भनेको चाहिँ तपाईँको ससुराली घर हो। त्यो आफन्तहरू साला साली सम्धि होइन, चाहिँ तपाईँको चाहिँ श्रीमती व्यवस्थापन गर्ने ठाउँ चाहिँ राष्ट्रिय सभा भएको छ। सक्षम ज्ञानबहादुर शाही, रवि लामिछाने जस्तो मान्छेलाई त दुई दुई पटक नै जितायो नि जनताले। हेर्नुहोस्, आउँदैन सक्षम मान्छे। कोर्टबाट ल्याउने मान्छेहरूको चाहिँ व्यवस्थापन गर्ने ठाउँ त्यो भयो। उनले भनेको कुरामा चाहिँ धेरै हदसम्म सही छ।
जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ।
अहिले तपाईँले राष्ट्रिय सभाका त्यो अनुहारहरू हेर्नुहोस्। राष्ट्रिय सभाको बैठक चलिरहँदाखेरि त्यहाँ मान्छे निदाउने उङ्ने घुरिरहेको हुन्छन्। हेर्नुहोस्, निदाउने मात्रै होइन, घुर घुर घुरिरहेको हुन्छन्। हेर्नुहोस्, तातो भात खाएर आउने, छोरा नातिले पकाएर पठाएको, अनि त्यो तातो भात लागेर निदाएर बस्ने राष्ट्रिय सभामा आएर। म 70 कटिसकेँ, लौरो टेक्ने बेला भइसक्यो, घरले जा जा घाटले आइज आइज भन्न थालिसक्यो। यो उमेरमा म चाहिँ तपाईँको चाहिँ मजाले वृद्ध भत्ता खाएर बस्नुपर्ने उमेरमा अनि जनताको छोराछोरीलाई चाहिँ वृद्ध भत्ता खा भन्ने, आफू चाहिँ तपाईँको संसदको भत्ता खान मिल्छ मैले भनेर उहाँहरूले आफैले विवेक प्रयोग गर्न पर्थ्यो त्यहाँ। पछिल्लो समयमा केही आशा लाग्दै युवाहरू जो सामाजिक सञ्जाल हुँदै जनताले रुचाएर जनताको प्रतिनिधिको रूपमा सङ्घीय संसदमा प्रतिनिधित्व गरिरहेछन्। ज्ञानबहादुर शाहीले पनि पटक पटक चाहिँ जनजीविकाको कुराको सन्दर्भमा प्रश्न उठाउनु हुन्छ।
यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो?
आज सङ्घीय संसदमा मलाई के लाग्यो भन्दा सबैभन्दा ठुलो खड्केको कुरा रवि लामिछानेज्यू त्यहाँ खड्किनु भयो क्या। आज चाहिँ तपाईँको चाहिँ दाल खाउँ न भात खाउँ बनाउनुहुन्थ्यो कि उहाँले। जसले जनजीविकाको कुरा उठाउँछ उहाँलाई नै निलम्बन गरेर सङ्घीय संसद चलिरहेको छ। जो कारवाही गर्ने निकायमै हुनुहुन्छ अख्तियारको प्रमुख प्रेमकुमार राई, उहाँले नै के भन्नुभयो भन्दा अब अहिले चाहिँ भ्रष्टाचार घुस खाने कुरा चाहिँ सिङ्गापुरतिर हुन थाल्यो, विदेशी भुइँमा हुन थाल्यो भनेर उहाँले नै यो कुरा बोल्नु भएको छ।
ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म व्यापक जनताको हित होला र?
प्रेम सुवालले यो विषयमा प्रश्न उठाउनु जायज छ र यो हुनैपर्छ।
जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन।
म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिनँ, कसैले भ्रष्टाचार गरेको ठहर भयो भने फाँसीको सजायको व्यवस्था गर्छु भनिदिँदाखेरि त त्यहाँ गटरटर ताली बज्थ्यो होला, आम नागरिक पनि रमाउँथ्यो होला, क्या बात प्रधानमन्त्रीज्यू भन्थ्यो होला नि त आम नागरिकले पनि। सवालको जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूले कमसेकम चाहिँ भ्रष्टाचारीलाई चाहिँ सङ्गतै नगर्ने, अनुहारै नहेर्ने भनिसके पछाडि यो निर्णय गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ परेको छ।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त, अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। हिटलर प्रवृत्तिमा जाँदैको सरकार। तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्।
प्रधानमन्त्रीकै क्याबिनेटमा भएको मन्त्रीले कुनै हाइड्रो पावरको चाहिँ तपाईँको लाइसेन्स लगायतका चाहिँ कुराहरूमा चाहिँ चेक लेनदेन भन्ने कुरा त चाहिँ तपाईँको कान्तिपुरले छाप्यो त। अनि त्यो विषयमा अनुसन्धानै नहुने, सत्तापक्ष हुने बित्तिकै उसलाई चाहिँ गर्ल्याममा अँगाल हालेर सक्यो, उसलाई कारवाही हुन नपर्ने।
सम्माननीय सभामुख महोदय, मलाई अलिकति खुट्टामा थोरै समस्या भएको हुनाले कुर्सी प्रयोग गर्ने गरिएकै छ। कुर्सीले।
अब आफ्नै शरीर धान्न नसक्ने अवस्थामा पुगिसक्नु भएको छ भने अनि चाहिँ तपाईँको चाहिँ त्यो प्रधानमन्त्रीको कुर्ची, प्रधानमन्त्रीको कुर्ची भनेर किन चाहिँ तपाईँको चाहिँ बसिरहनु भएको छ? राजनीतिक भागबन्डाको आधारमा न्यायालयमा नियुक्ति गर्ने जो प्रचलन छ त्यसलाई र प्रहरी प्रशासनमा दलका आफ्ना नजिकका अफिसरहरूलाई प्रमोसन गर्ने र चाहिँ एआइजी हुँदै आइजिपी बनाउने जो हाम्रो चाहिँ यो कुप्रथा रहेको छ, यसलाई पहिला चाहिँ सच्याउनु पर्छ। होइन भने एउटा निर्दोष मान्छेलाई पनि सत्ताकै चाहिँ आडमा दोषी ठहर पनि हुनसक्छ। अब अहिले प्रभु शाहले ठ्याक्कै के भन्नुभएको छ भन्दा त्यहाँ 70-80 लाख त नेपालीहरू विदेशमा छन् अहिले, त्यो कसो कारणले भयो?
अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ पाउनुभयो?
यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्।
यो त कस्तो भयो भन्दा अलि अगाडि काठमाडौँमा बाढी आयो, पानी आयो, पानीले पहिरो गयो, बाढी आयो। प्रधानमन्त्रीज्यू अमेरिकाबाट त्यो त फर्किनु भयो, एयरपोर्टमै उहाँले के भन्नु भन्दा मौसम विज्ञान विभागले भनेको थियो र फलान फलान ठाउँमा चाहिँ पहिरो जान्छ भनेर, फलानु फलाना बाढी जान्छ भनेर भनेको थियो र अनि म भैँसी दुहुन गएर अमेरिका तुरुन्त आइहाल्न होइन, अनि मैले गर्दा यो भयो र भनेर त्यो जवाफ दिएको जस्तो भयो। प्रधानमन्त्रीज्यूले जवाफ दिँदाखेरि संयम पनि हुनपर्छ। सङ्घीय संसद भनेको जनप्रतिनिधिहरूले जनताका कुरा त्यहाँ राख्ने र ती कुराहरूलाई चाहिँ सरकारले अथवा राज्यले सम्बोधन गर्ने हो। तर यहाँ भयो के भन्दा एकले अर्कालाई खुइल्याउने, धोती खोलाखोल गर्ने, तिमीहरू पनि त भ्रष्टाचारी हौ हामी मात्रै हो र भन्ने, तिमीहरूले पनि त सहकारी ठग्या हो हामीले मात्रै हो र भन्ने, तिमीहरूले पनि त उद्योग धन्दा बेच्या हो गिरिबन्धु तिमीहरूले पनि त बेचेर खाएको हामीले मात्रै हो र भन्ने, खालि एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने ठाउँ मात्रै भयो। सिरियस इस्युमा कहिले पनि बहस हुन सकेन।
सर स्वागत छ।
धन्यवाद, नमस्कार।
संसदमा प्रधानमन्त्रीले संसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो। कुनै प्रश्नहरूको स्वाभाविक जवाफ देखिन्थे भने कुनै अलिकति अस्वाभाविक पनि देखिन्थे। समग्र आज संसदमा प्रधानमन्त्रीले जवाफ दिनुभएको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सरकार गठन भएको करिब करिब 8 महिनाको बिचमा प्रधानमन्त्रीको संसदको यो सेसनको अधिवेशन चलिरहँदाखेरि सांसदहरूले दिएका, उहाँहरूले सोधेका प्रश्नहरू जो थिए त्यो प्रश्नको जवाफ दिने सन्दर्भमा प्रधानमन्त्रीज्यूले जुन ढङ्गले चाहिँ जवाफ दिइरहनु भएको छ त्यो जवाफ चाहिँ अब उहाँले सङ्घीय संसदमा ठिङ्गै उभिएर त दिन सक्नु भएन, उहाँलाई कुर्सी चाहियो त्यहाँ पनि होइन, बसी बसी जवाफ दिनुभयो। अब उहाँको स्वास्थ्य अवस्थाका कारणले पनि होला, उहाँको बुढौलीपनले पनि होला। पहिलो कुरा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दा यो प्रधानमन्त्रीले पनि यो कुरा बुझ्नु जरुरी छ। उहाँ अब आफ्नै शरीर धान्न नसक्ने अवस्थामा पुगिसक्नु भएको छ भने अनि चाहिँ तपाईँको चाहिँ त्यो प्रधानमन्त्रीको कुर्ची प्रधानमन्त्रीको कुर्ची भनेर किन चाहिँ तपाईँको चाहिँ बसिरहनु भएको छ होइन? उहाँ नै फेरि पटक पटक भन्नुहुन्छ देशै रहने हो कि नरहने हो भनेर, हेर्नुहोस् व्यवस्थै रहने हो कि नरहने हो भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकार गम्भीर भएर अब देश रहने हो कि नरहने हो भन्ने परिस्थिति कसरी आयो त्यसको पनि जवाब चाहिन्थ्यो। आज प्रधानमन्त्रीज्यूले 4-5 दिन अगाडि जो अभिव्यक्ति दिनुभएको छ देशै रहने हो कि नरहने हो, के कारणले, आन्तरिक कारण हो कि बाह्य कारण हो, के कारणले त्यस्तो पर्यो, के कारणले त्यस्तो लाग्यो उहाँलाई, अनि व्यवस्थै रहने हो कि नरहने हो भन्ने कुरा पनि के कारणले के त्यस्तो उहाँले माहौल देख्नुभयो र उहाँले त्यो भनिरहनु भएको छ एउटा पक्ष। अर्को चाहिँ आज उहाँले जवाफ दिइरहँदाखेरि चाहिँ अरू कुराहरूमा खासै चर्चा भएन, हिजोको जस्तै कर्मकाण्डी कुरा आयो होइन, प्रधानमन्त्रीले त्यहाँ गएर दिने जवाफै त्यस्तै त हो नि भन्ने भइरहँदाखेरि पनि नेमकिपाका सांसद माननीय प्रेम सुवालले भ्रष्टाचारीलाई भ्रष्टाचार किटान भइसके पछाडि चाहिँ मृत्युदण्डको कानुन बनाउनु पर्छ, किनभने तपाईँहरूसँग 2/3 सरकार छ अहिले, 2/3 सरकारले कानुन बनाउनु पनि सक्छ, त्यो भयो भने हामी पनि सहयोग गर्छौँ। भ्रष्टाचारलाई चाहिँ फाँसीको सजाय मृत्युदण्डको सजाय भयो भने भनिरहँदाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिन सकिँदैन, दिन हुँदैन भन्ने लवजमा जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उत्तर दिनुभयो र अब उहाँले भनेको एउटा कुरामा चाहिँ अलिकति तर्क छ। किन भन्दा कतिपय सन्दर्भमा अदालतले गरेका निर्णयहरूमा पनि अब यथेष्ट प्रमाण नभएका पनि हुन सक्छन्। निर्दोष मान्छे चाहिँ फेरि त्यो चाहिँ तपाईँ फाँसी दिइसके पछाडि फेरि उनले चाहिँ न्याय गर्ने ठाउँ पनि हुँदैन, न्याय पाउने ठाउँ पनि हुँदैन भन्ने कुरा एउटा भयो। तर यसमा पनि त जो व्यक्तिले भ्रष्टाचार गरेको छ, तीन तहको अदालत छ, तीन तहको अदालतले हेर्नुहोस्, अख्तियारले तीन तहको अदालतले उनलाई भ्रष्टाचारी ठहर गरिसके पछाडि अनि कानुन बनाएर फाँसीको सजाय दिँदाखेरि के फरक पर्छ? संसारमा अभ्यास भइरहेको कुरा हो नि यो त। हेर्नुहोस्, यहीँ चाहिँ तपाईँ हाम्रो उत्तरी छिमेकी चिनमा त्यो अभ्यास छ, दक्षिण छिमेकमा अभ्यास छ फाँसीको सजाय। हेर्नुहोस्, बलात्कार चाहिँ तपाईँको चाहिँ गरेको घटनामा फाँसीको सजाय भइरहेछ, ठुला ठुला अपराधहरूमा फाँसीको सजाय भइरहेछ भन्दा अब यो कुराले चाहिँ के देखिन्छ भन्दा भ्रष्टाचारको संरक्षण गर्न, भ्रष्टाचारीहरूलाई जोगाउन प्रधानमन्त्री नै लागेका हुन् क्या हो भन्ने एउटा प्रश्न सिर्जना भयो हैन। फेरि अहिलेको प्रधानमन्त्री मात्रै होइन, अघिल्ला प्रधानमन्त्रीहरूले पनि यो गर्दा हुन्थ्यो, फेरि कसैले पनि यो गरेन, अहिलेका प्रधानमन्त्रीलाई मात्रै भन्ने ठाउँ पनि छैन। तर यो बलियो दुई तिहाईको सरकार भएको कारणले गर्दा माननीय प्रेम सुवालले यो तर्क, यो प्रश्न राखिरहँदाखेरि यसको चाहिँ जायज जवाफ चाहिँ आएको जस्तो मलाई लाग्दैन। जबसम्म यो देशमा भ्रष्टाचारी, बलात्कारी र एसिड चाहिँ तपाईँको आक्रमण गर्नेहरू जस्ता व्यक्तिलाई जोसुकै होस् मृत्युदण्डको सजाय दिइँदैन, तबसम्म चाहिँ समाजमा, मुलुकमा भ्रष्टाचार मौलाइ नै रहन्छ र यस्ता आपराधिक गतिविधि पनि मौलाइ नै रहन्छ र एसिड आक्रमण जस्ता चाहिँ तपाईँको अरू बलात्कार जस्ता घटनाहरू पनि मौलाइ नै रहन्छ। त्यस कारणले गर्दा कमसेकम दुई चारजनालाई मात्रै पनि होइन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी दुई चारजना बलात्कारी, दुई चारजना चाहिँ तपाईँको चाहिँ एसिड आक्रमण गर्नेहरूलाई फाँसीको सजायमा लड्कायो भने त अरू सचेत हुन्थे नि। त्यस कारणले गर्दा प्रेम सुवालको प्रश्न जायज थियो। प्रधानमन्त्रीको प्रश्न चाहिँ अहिले हामीले चाहिँ तपाईँ यो गर्न सक्दैनौँ भनिसके पछाडि कतै चाहिँ तपाईँको चाहिँ राज्य नै भ्रष्टाचारीलाई संरक्षण गर्न लागेको हो कि, अथवा भ्रष्टाचारीलाई चाहिँ तपाईँको फाँसीको सजाय सुनाउने अथवा फाँसीको सजाय दिने कुरा भयो भने अब दलका नेताहरू नै चाहिँ तपाईँको चाहिँ फाँसीमा लड्किन पर्ने हो कि होइन, विभिन्न प्रश्न उठ्यो। त्यस कारणले गर्दा अहिले सोसल मिडियातिर पनि के भइरहेछ भन्दा यो सन्दर्भमा पक्ष विपक्ष भइरहेछ।
त्यही त, भ्रष्टाचारीको अनुहारै हेर्न नसक्ने प्रधानमन्त्रीले यस्ता कुरा गर्ने भनिरहेछ।
हेर्नुहोस्, बलियो हो। अब हेर्नुहोस्, यही कुरा अहिले यही चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूको टिप्पणीमा पनि तल कमेन्ट हेर्दाखेरि म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने प्रधानमन्त्रीले अब एउटा कुरा थप्दै हुन्छ नि त त्यहाँ, म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिनँ, कसैले भ्रष्टाचार गरेको ठहर भयो भने फाँसीको सजायको व्यवस्था गर्छु भनिदिँदाखेरि त त्यहाँ गटरटर ताली बज्थ्यो होला, आम नागरिक पनि रमाउँथ्यो होला, क्या बात प्रधानमन्त्रीज्यू भन्थ्यो होला नि त आम नागरिकले पनि। जे होस्, आज नेपालको इतिहासमा एउटा चाहिँ तपाईँको कोसे ढुङ्गा साबित हुने निर्णय भयो। सङ्घीय संसदमा यो प्रश्न उठ्यो, सवालको जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूले कमसेकम चाहिँ भ्रष्टाचारीलाई चाहिँ सङ्गतै नगर्ने, अनुहारै नहेर्ने भनिसके पछाडि यो निर्णय गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ परेको छ। तर अब यो हुँदाहुँदै पनि सरकारै अहिले पनि चाहिँ तपाईँ त्यो प्रधानमन्त्रीले चाहिँ जवाफ दिइरहँदाखेरि बाक्लो सङ्ख्यामा सांसदहरूले चाहिँ तल चाहिँ टेबल ठोकेको देखियो। भनेको सबैले चाहिँ भ्रष्टाचारीलाई उन्मुक्ति दिनुपर्छ भन्ने ढङ्गको सबैको पनि त्यहाँ राय आयो, हेर्नुहोस् त्यो देखिन्छ। त्यस कारणले गर्दा जबसम्म यस्ता किसिमका कानुनहरू चाहिँ बन्दैनन् तबसम्म चाहिँ भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरेको गरे गर्छ। हेर्नुहोस्, त्यति मात्रै होइन, तपाईँले अहिले भर्खर मैले चाहिँ तपाईँको एउटा कान्तिपुरमा चाहिँ नेपाली काङ्ग्रेसका नेता हृदयराम थानीको चाहिँ मैले अन्तर्वार्ता हेरिरहेको थिएँ। उहाँले के भन्नुभएको छ भन्दा पहिला देशभित्रै घुस खान्थे, भ्रष्टाचार गर्थे, अब अहिले लेनदेन चाहिँ सिङ्गापुर र अमेरिकासम्म पुग्यो अरे। हेर्नुहोस्, अमेरिकामा गएर चाहिँ घुस खान थाले अरे। भनिसके पछाडि बाह्रवाला सांसदको कुरो हो यो।
त्यो त अख्तियारकै प्रमुख प्रेमकुमार राईले भन्नुभएको छ, नेपालभित्र भ्रष्टाचार कमिसनको पैसा खाँदैनन्, बाहिर खान्छन्। अनि त्यही भएर समाउनु।
हो, हेर्नुहोस्, यही कुरा योभन्दा अगाडि ठ्याक्कै अख्तियारको प्रमुखज्यूले राज्य व्यवस्था समितिकै बैठकमा गएर हेर्नुहोस्, माननीय हृदयराम थानी पनि होइन चाहिँ तपाईँको चाहिँ राज्य व्यवस्था समितिकै सदस्य हुनुहुँदो रहेछ। त्यही समितिमा गएर जो कारवाही गर्ने निकायमा हुनुहुन्छ हेर्नुहोस्, अख्तियारको प्रमुख प्रेमकुमार राई, उहाँले नै के भन्नुभयो भन्दा अब अहिले चाहिँ भ्रष्टाचार घुस खाने कुरा चाहिँ सिङ्गापुरतिर हुन थाल्यो, विदेशी भूमिमा हुन थाल्यो भनेर उहाँले नै यो कुरा बोल्नु भएको छ। भनेपछि पछाडि यहाँ त भ्रष्टाचार मौलाएको देखियो नि होइन। घुस त अब देशभित्र होइन, देशभित्र चाहिँ तपाईँको चाहिँ यी 70 करोड के के करोडको चाहिँ तपाईँको प्रकरणमा टेप आइसके पछाडि अब देशभित्र सुरक्षित भएन, अब देश बाहिरको भूमिमा चाहिँ तपाईँको चाहिँ घुस खान पर्यो, कमिसन खान पर्यो भन्ने त चाहिँ तपाईँको यी भ्रष्टाचार र कमिसनखोरहरू त राज्यभन्दा धेरै बाठा रहेछन्, राज्यका निकायभन्दा पनि धेरै बाठा भइसके। हेर्नुहोस्, देशभित्रै खाँदाखेरि थाहा पाउने भयो, रेकर्ड गर्ने भए, मन्त्रालयभित्रै बोलाउँदाखेरि रेकर्ड गर्ने भए, हेर्नुहोस् वान टु वान कुरा गर्दा पनि अब देश बाहिरको भूमिमा गएर खान पाइयो भने चाहिँ अब त्यो रेकर्ड पनि हुँदैन, केही पनि हुँदैन होइन। त्यो तपाईँको चाहिँ मजाले सुरक्षित ढङ्गले भ्रष्टाचार गर्न पाइन्छ, कमिसन खान पाइन्छ भन्ने चाहिँ त्यतातिर चाहिँ गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सांसदहरूको सत्तापक्षी सांसदहरूले नै बोले, अख्तियारको बालवाला प्रमुखज्यूले नै बोल्नु भएको छ भने प्रेम सुवालले यो विषयमा प्रश्न उठाउनु जायज छ र यो हुनैपर्छ। हेर्नुहोस्, यदि भ्रष्टाचारीलाई हेर्नुहोस् कानुनको कठघरामा उभ्याएर फेरि सत्तापक्षलाई एउटा कानुन, प्रतिपक्षलाई अर्को कानुन होइन, सबैलाई समान कानुन गरेर चाहिँ कानुनको कठघरामा ल्याउने र प्रमाणित गरेर चाहिँ फाँसीको सजायको व्यवस्था गर्ने हो भने कानुन संशोधन गरेर फाँसीको सजाय यी तीनवटा कुरामा चाहिँ गर्ने हो भने अनि भ्रष्टाचारीहरू पनि चाहिँ सतर्क हुन्थे अथवा उनीहरूले भ्रष्टाचार गर्न छोड्थे भन्ने कुरा चाहिँ यो पछिल्ला चाहिँ घटना र पछिल्ला चाहिँ तपाईँको चाहिँ करोड करोड अरब अरब खरब खरबको कुरो सुरु हुन थाल्यो नि त। हेर्नुहोस्, एनसेलमा त्यस्तै कुरा आयो होइन, अरू अरू प्रकरणमा नि त्यही आइरहेको छ भने त्यति मात्रै होइन, बालवाला मन्त्रीको सन्दर्भमा चाहिँ चेक लेनदेन गरे भन्ने कुरा आयो। हेर्नुहोस्, प्रधानमन्त्रीकै क्याबिनेटमा भएको मन्त्रीले कुनै हाइड्रो पावरको चाहिँ तपाईँको लाइसेन्स लगायतका चाहिँ कुराहरूमा चाहिँ चेक लेनदेन भन्ने कुरा त चाहिँ तपाईँको कान्तिपुरले छाप्यो त। अनि त्यो विषयमा अनुसन्धानै नहुने, सत्तापक्ष हुने बित्तिकै उसलाई चाहिँ गर्ल्याममा अँगाल हालेर सक्यो, उसलाई कारवाही हुन नपर्ने। त्यस कारणले गर्दा यो हुनैपर्छ। तर योभन्दा अगाडि के चाहिँ हुनपर्छ भन्दा पहिला राजनैतिक भागबन्डाको आधारमा न्यायालयमा नियुक्ति गर्ने जो प्रचलन छ त्यसलाई र प्रहरी प्रशासनमा दलका आफ्ना नजिकका अफिसरहरूलाई प्रमोसन गर्ने र चाहिँ एआइजी हुँदै आइजिपी बनाउने जो हाम्रो चाहिँ यो कुप्रथा रहेको छ यसलाई पहिला चाहिँ सच्याउनु पर्छ। होइन भने एउटा निर्दोष मान्छेलाई पनि सत्ताकै चाहिँ आडमा दोषी ठहर पनि हुनसक्छ। तपाईँ हामीले देख्यौँ निर्मला पन्तको बलात्कारपछि हत्या भयो, त्यो प्रकरणमा कतिजनालाई समातियो भन्नुहोस् त? समातियो चाहिँ तपाईँको चाहिँ बलात्कारी भनेर पनि आयो। हेर्नुहोस्, अनुसन्धान पनि गरियो, पछि चाहिँ तपाईँको अन्तिममा आएर होइन रहेछ, ऊ त अर्ध पागल जस्तो देखियो भनेर प्रतिवेदन आयो। हेर्नुहोस्, अनि यदि फाँसीकै सजाय रहेछ र त्यो व्यक्ति अनाहकमा परेको रहेछ भने त त्यहाँ त फेरि अन्याय भयो नि त। हेर्नुहोस्, त्यस कारणले गर्दा पहिला प्रहरी प्रशासनमा यो राजनीतिक भागबन्डाको कुरा अन्त्य गर्नुपर्छ अनुसन्धान गर्ने निकायमा, त्यस पछाडि न्यायालयमा भागबन्डाको आधारमा न्यायाधीश नियुक्तिका कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ। यो भयो भने बल्ल के हुन्छ भन्दा जसले भ्रष्टाचार गरेको छ ऊ फाँसीमा लड्किन्छ, जसले भ्रष्टाचार गरेको छैन, जसले अपराध गरेको छैन उसले उन्मुक्ति पाउँछ।
जस्तो संसदमा प्रभु शाहले प्रधानमन्त्रीलाई समसामयिक राजनीतिदेखि कूटनीतिसम्मका विषयलाई जोडेर अथवा यो विदेश वैदेशिक पलायन भएका व्यक्तिहरूलाई मेन पावरले गरेका गलत कामहरूलाई जोडेर केही प्रश्न गरेका थिए। त्यो प्रश्नको जवाफ नदिकन प्रधानमन्त्रीले त्यो प्रश्नको जवाफ नै टार्नुभयो। उसले त्यस पछाडि प्रभु शाहले संसद बाहिर आएर यस विषयमा आपत्ति पनि व्यक्त गरेका छन्।
अब हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यू अब देशको कार्यकारी पदमा बसेको व्यक्तिले कतिपय सन्दर्भमा चाहिँ उठे जवाफ पनि दिनु हुँदैन। हेर्नुहोस्, र कतिपय सन्दर्भमा सभा त्यो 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 समस्या आइसकेपछि समाधान खोज्नुपर्छ। अब अहिले प्रभु शाहले ठ्याक्कै के भन्नुभएको छ भन्दा त्यहाँ 70-80 लाख त नेपालीहरू विदेशमा छन् अहिले, त्यो कसो कारणले भयो? उहाँले त समग्र चाहिँ यो व्यवस्था 46 साल पछाडि होइन, जब चाहिँ तपाईँको चाहिँ यिनै व्यक्तिहरू प्रधानमन्त्री भए, 62-63 को आन्दोलन पछाडि यिनै तिनवटा टाउकाहरू पालै पालो प्रधानमन्त्री भए, तपाईँहरूकै कारणले होइन, तपाईँहरूको नेतृत्वमा यो देश हुँदाखेरि नेपाली चाहिँ नागरिकहरू देश छोडेर जानुपर्ने स्थिति भएको होइन, नेपाली युवाहरू देश छोडेर जानुपर्ने स्थिति भएको होइन। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यू यसलाई सम्बोधन गर्न पर्दैन भनेर उहाँले समग्र ढङ्गले प्रश्न गर्नुभएको हो। तर प्रधानमन्त्रीज्यूले के जवाब दिनुभयो उठे जवाब भन्दा मन मेन पावरवाला हो र, मैले पठाएको हो र। यो त कस्तो भयो भन्दा अलि अगाडि काठमाडौँमा बाढी आयो, पानी आयो, पानीले पहिरो गयो, बाढी आयो। प्रधानमन्त्रीज्यू अमेरिकाबाट त्यो त फर्किनु भयो, एयरपोर्टमै उहाँले के भन्नु भन्दा मौसम विज्ञान विभागले भनेको थियो र फलान फलान ठाउँमा चाहिँ पहिरो जान्छ भनेर, फलानु फलाना बाढी जान्छ भनेर भनेको थियो र, अनि म भैँसी दुहुन गएर अमेरिका तुरुन्त आइहाल्न होइन, अनि मैले गर्दा यो भयो र भनेर त्यो जवाफ दिएको जस्तो भयो। प्रधानमन्त्रीज्यूले जवाफ दिँदाखेरि संयम पनि हुनपर्छ। कहिले कहिले चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ औठे जवाफ दिनुहुन्छ, ठट्टोली पारामा सिरियस विषय हुन्छ, विषयवस्तु सिरियस हुन्छ, तर उहाँहरू ठट्टोली पारामा बोलिरहेको हुन्छ। त्यस कारणले गर्दा सिरियस विषयवस्तु हुँदाखेरि यो तपाईँ हामी सबैको कारणले हो। युवा जसरी पलायन भइरहेका छन् यो पलायन दर तपाईँ हामी सबैले रोक्नुपर्छ। तपाईँ पनि हिजो कुनै पार्टीमा हुनुहुन्थ्यो, पटक पटक सांसद मन्त्री हुनुभएको छ, यो तपाईँको पनि जिम्मेवारी हो। यहाँ सङ्घीय संसदमा उपस्थित हुनुभएको सबै सांसदहरूको जिम्मेवारी हो, मेरो पनि अलि बढी जिम्मेवारी हो, किन भन्दा मैले देशको नेतृत्व गरेको छु भनेर उहाँले अब यसलाई कसरी रोक्ने त सोलुसन ल्याउनुहोस् न त तपाईँहरूले पनि के गरेर चाहिँ रोक्ने हो? उद्योग धन्दा कल कारखाना खोज्ने हो कि रोजगारी सिर्जना गर्ने हो कि गाउँको पाखाबारी चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ खनजोत गरेर उत्पादनमा जोड्ने हो कि होइन, अथवा सरकारले चाहिँ तपाईँको यहीँ उच्च शिक्षा त्यो ढङ्गको चाहिँ विश्वविद्यालयहरू बनाउने हो कि, यी कुराहरू त राज्यले गर्ने हो नि। राज्यले उठे जवाफ दिने होइन क्या, राज्यले आफ्नो जिम्मेवारी पुरा गर्ने हो। जिम्मेवारी पुरा गर्नतिर उहाँहरूको ध्यानै छैन। उहाँहरूको ध्यान खालि उठे जवाफ दिने छ, उहाँहरूको ध्यान खालि संसदमा चाहिँ रमरमिता गर्ने छ। हेर्नुहोस्, एका पक्ष चाहिँ ठुसुक्क पर्ने, अर्को पक्ष चाहिँ तपाईँको ढ्याप ढ्याप गर्ने होइन, त्यो तपाईँको ठिक भन्नुभयो भन्ने त्यो मात्रै चलिरहेछ। त्यस कारणले गर्दा एक दिन पनि सङ्घीय संसदमा अहिले जनताको कुरा, जनजीविकाको कुरा सिरियस ढङ्गले उठेको देखिँदैन। सङ्घीय संसद भनेको जनप्रतिनिधिहरूले जनताका कुरा त्यहाँ राख्ने र ती कुराहरूलाई चाहिँ सरकारले अथवा राज्यले सम्बोधन गर्ने हो। तर यहाँ भयो के भन्दा एकले अर्कालाई खुइल्याउने, धोती खोलाखोल गर्ने, तिमीहरू पनि त भ्रष्टाचारी हौ हामी मात्रै हो र भन्ने, तिमीहरूले पनि त सहकारी ठग्या हो हामीले मात्रै हो र भन्ने, तिमीहरूले पनि त उद्योग धन्दा बेच्या हो गिरिबन्धु तिमीहरूले पनि त बेचेर खाएको हामीले मात्रै हो र भन्ने, खालि एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने ठाउँ मात्रै भयो। सिरियस इस्युमा कहिले पनि बहस हुन सकेन। त्यस कारणले गर्दा यहाँ सिरियस इस्युमा बहस हुन पर्ने सङ्घीय संसद नै अहिले चाहिँ तपाईँको चाहिँ रमिता, हेर्नुहोस् त्यो रत्याउने घर जस्तो क्या, हेर्नुहोस् त्यस्तो देखिएको छ। यसलाई चाहिँ प्रधानमन्त्रीज्यूले तुरुन्त सिरियस भएर सभामुखज्यूले पनि त्यही ढङ्गले रुलिङ गर्न पर्यो र प्रधानमन्त्रीज्यूले पनि सिरियस भएर चाहिँ आफू कमसेकम त्यो कार्यकारी तहको पदको अभिभारा चाहिँ लिइसके पछाडि त्यो कार्यकारी तहको चाहिँ भूमिका पनि निर्वाह गर्न सक्नुपर्छ। उहाँले त्यसलाई जोड दिनुपर्छ, उठे जवाफलाई होइन। कसैलाई चाहिँ तपाईँ होच्याउने, चाहिँ तपाईँको चाहिँ तल खसाल्ने, यो गरेर चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधानतिर सबै लाग्नुपर्छ। त्यहाँ फेरि एकजना मात्रै जिम्मेवारी होइन। हेर्नुहोस्, 275 जना नै निर्वाचित जनप्रतिनिधि हो, उहाँले कतै न कतै नेपालको भूगोलको उहाँले प्रतिनिधित्व गरेर आउनु भएको छ। 77 जिल्लाको 165 निर्वाचन क्षेत्रको भूगोलको प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यही कारण सबैको जिम्मेवारी हो, तर अलि बढी जिम्मेवारी चाहिँ सरकारको हो, सरकारका मन्त्रीहरूको हो। त्योभन्दा अझै बढी जिम्मेवारी चाहिँ राष्ट्र प्रमुखको हो।
जस्तो संसदमा धेरै जनताका जनजीविकाका सवाल उठाउने ज्ञानेन्द्र शाही पनि पर्छन्। जस्तो ज्ञानेन्द्र शाहीले अस्ति एक दुई दिन अगाडि राष्ट्रिय सभालाई चाहिँ राष्ट्रिय सभा वृद्ध आश्रम हो भनेर एउटा दिएको अभिव्यक्तिलाई चाहिँ राष्ट्रिय सभामा आपत्ति जनाइएर त्यसलाई खेद प्रकट गरिएको छ। ज्ञानेन्द्र शाहीको संसदमा देखिएको भूमिका कस्तो छ?
अब हेर्नुहोस्, पछिल्लो समयमा केही आशा लाग्दै युवाहरू जो सामाजिक सञ्जाल हुँदै जनताले रुचाएर जनताको प्रतिनिधिको रूपमा सङ्घीय संसदमा प्रतिनिधित्व गरिरहेछन्। नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यसले प्रमुख लिड गरेको छ अहिले जनताको जनजीविकाको सन्दर्भमा, र पुराना दलभित्रका पनि केही युवा पुस्ताका नेताहरू उनीहरूले लिड गरिरहेछन् जनजीविकाका कुराहरूको सन्दर्भमा। हेर्नुहोस्, किसानलाई मल बिउको सन्दर्भमा, कीटनाशक औषधिको सन्दर्भमा, किसानको उत्पादनको बजारीकरणको सन्दर्भमा होइन देखि लिएर रोजगारी सिर्जना, विदेशमा चाहिँ तपाईँको चाहिँ दुःख पाएका नेपालीहरूको चाहिँ तपाईँको चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा, यो सन्दर्भमा चाहिँ रासोपाले लिड गरेको छ। हेर्नुहोस्, आज सङ्घीय संसदमा मलाई के लाग्यो भन्दा सबैभन्दा ठुलो खड्केको कुरा रवि लामिछानेज्यू त्यहाँ खड्किनु भयो क्या, उहाँले निकाल्नुहुन्थ्यो कि जनजीविकाको कुरा। हेर्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ दाल खाउँ न भात खाउँ बनाउनुहुन्थ्यो कि उहाँले। हेर्नुहोस्, सरकारलाई त्यो परिस्थिति हुन्थ्यो, तर जसले जनजीविकाको कुरा उठाउँछ उहाँलाई नै निलम्बन गरेर सङ्घीय संसद चलिरहेको छ एउटा। अर्को कुरा चाहिँ ज्ञानबहादुर शाहीले पनि पटक पटक चाहिँ जनजीविकाको कुराको सन्दर्भमा प्रश्न उठाउनु हुन्छ। अहिले पछिल्लो समयमा यो विधेयकको जुन कुरा आयो, राष्ट्रिय सभाले पास गर्यो अस्ति विधेयक, हो त्यो विधेयकको सन्दर्भमा चाहिँ मिडिया विधेयकको सन्दर्भमा हेर्नुहोस् उहाँले यो प्रसङ्ग उठाउनु भएको थियो र उहाँले भनेको कुरामा अधिकांश कुरा चाहिँ सत्यता पनि छ। हेर्नुहोस्, किन सत्यता छ भन्छु भन्दा अहिले तपाईँले राष्ट्रिय सभाका त्यो अनुहारहरू हेर्नुहोस्, राष्ट्रिय सभाको बैठक चलिरहँदाखेरि त्यहाँ मान्छे निदाउने उङ्ने घुरिरहेको हुन्छन्। हेर्नुहोस्, निदाउने मात्रै होइन, घुर घुर घुरिरहेको हुन्छन्। हेर्नुहोस्, तातो भात खाएर आउने, छोरा नातिले पकाएर पठाएको, अनि त्यो तातो भात लगाएर निदाएर बस्ने राष्ट्रिय सभामा आएर, अनि भत्ता बचाउने तलब बचाउने। हेर्नुहोस्, अनि त्यस्तो डम्पिङ साइट हो त राष्ट्रिय सभा भनेको। अनि हरुवाहरूलाई ल्याएर व्यवस्थापन गर्ने। हेर्नुहोस्, अनि निर्वाचनमा हिजो टिकट नपाएका, समानुपातिकमा नि पर्न नसकेका, हेर्नुहोस्, जसलाई व्यवस्थापन गर्नुपर्ने छ जसरी पनि उनीहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्ने राष्ट्रिय सभा। अनि राष्ट्रिय सभा डम्पिङ साइट हो। अनि त्यो राष्ट्रिय सभा भनेको चाहिँ तपाईँको ससुराली घर हो। त्यसरी गएर चाहिँ मस्त निधाएर बस्न पाइन्छ त्यहाँ। त्यहाँ त विशेष छलफल हुनुपर्छ। प्रतिनिधि सभाभन्दा नि चाहिँ अझै त्यो तपाईँको अधिकार सम्पन्न हो राष्ट्रिय सभा भनेको। प्रतिनिधि सभाले पनि पास गरेको बिल राष्ट्रिय सभाले अध्ययन गरेर के कसो हो भनेर हेरेर हेर्नुहोस्, अनि बल्ल पास गरेपछि त्यो चाहिँ कानुन ऐन बनेर आउँछ। तर यहाँ के भयो भन्दा तपाईँ हामीले देखेकै छौँ, हरुवाहरूको व्यवस्थापन गर्ने ठाउँ वृद्ध आश्रम। हेर्नुहोस्, नेताहरूको चाहिँ अब के नाम लिनु मानहानि हुन्छ फेरि उहाँहरूको। हेर्नुहोस्, भोलि नै चाहिँ तपाईँको चाहिँ आकर्षित भइहाल्छ कानुन। हेर्नुहोस्, अनि अरू चाहिँ आफन्तहरू साला साली सम्धि होइन चाहिँ तपाईँको चाहिँ श्रीमती व्यवस्थापन गर्ने ठाउँ चाहिँ राष्ट्रिय सभा भएको छ। र राष्ट्रिय सभाको परिकल्पनाको तपाईँले चाहिँ हेर्ने हो भने, त्यो दस्तावेज हेर्ने हो भने त्यहाँ प्रश्न लेखेको छ, विज्ञहरूलाई लगेर त्यहाँ राख्ने। हेर्नुहोस्, त्यो 59 ठाउँमा 59 सिटमा कमसेकम सिमानाका विज्ञ, नागरिकताको विज्ञ, परराष्ट्रको विज्ञ, जलस्रोत विज्ञ होइन, यस्ता यस्ता चाहिँ तपाईँको विभिन्न क्षेत्रको चाहिँ प्रविधि, सूचना प्रविधिको विज्ञ, कानुनको विज्ञ, यस्तो ल चाहिँ त्यहाँ क्षमतावान व्यक्तिहरू कमसेकम विश्वविद्यालयमा चाहिँ तपाईँ प्रोफेसर भइसकेका होइन, अथवा चाहिँ विश्वविद्यालयमा एउटा चाहिँ तपाईँको विषयमा चाहिँ राम्रो चाहिँ अध्ययन शोध कार्य गरिसकेको डक्टर प्रोफेसरहरू, त्यो किसिमको व्यक्ति चाहिँ त्यहाँ लगेर चाहिँ व्यवस्थापन गर्ने हो, अथवा त्यो ठाउँ चाहिँ यस्ता व्यक्तिहरूको निमित्त हो क्या। र त्यहाँ यो देशमा चाहिँ तपाईँको चाहिँ महिलाहरू पनि सक्षम नभएको हो र। हेर्नुहोस्, महिला पनि सक्षम छन्, पुरुष पनि त्यही ढङ्गले सक्षम छन्, अथवा अर्को को राख्नुपर्छ त्यो पनि राख्दा हुन्छ। तर यहाँ के भन्दा राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ त्यहाँ आफ्नो भागमा परेको कोटामा पनि आफ्नै मान्छे राख्ने, दलको कोटामा पर्दा पनि दलकै मान्छे राख्ने। हेर्नुहोस्, अब त्यति मात्रै पनि भएन भने त्यहाँ पनि गठबन्धन गरिदिने, भोटमा गठबन्धन गर्ने, तलैदेखि गठबन्धन गरेर चाहिँ आफ्नो आफ्नो मान्छे कोटामा। हेर्नुहोस्, कोटा भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दा कोटको खल्तीबाट ल्याउने हो क्या। हेर्नुहोस्, हात खुट्टा केही पनि दिमाग पनि चाहिँ चलाउन राम्ररी चलाउन नसक्ने मान्छेलाई कोटाबाट ल्याउने हो। हेर्नुहोस्, सक्षम मान्छे त लडेर आइहाल्छ नि, किन कोटा चाहियो उसलाई? सक्षम ज्ञानबहादुर शाही, रवि लामिछाने जस्तो मान्छेलाई त दुई दुई पटक नै जितायो नि जनताले। हेर्नुहोस्, आउँदैन सक्षम मान्छे। तर कोर्टबाट ल्याउने मान्छेहरूको चाहिँ व्यवस्थापन गर्ने ठाउँ त्यो भयो। उनले भनेको कुरामा चाहिँ धेरै हदसम्म सही छ। अब राष्ट्रिय सभाले त्यो कुरालाई खेद प्रकट गर्यो होइन। तपाईँ हामीले पहिले पनि देख्या हो कस्ता कस्ता व्यक्तिहरू अरूहरू त्यहाँ आए, अस्ति पनि अरू आउन खोज्दै थिए, धन्न चाहिँ जनताले त्यो बिचमा रोकिदिएर मात्रै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ राष्ट्रिय सभाको सन्दर्भमा ज्ञानबहादुर शाहीले जुन ढङ्गले आगो ओकालेका छन् यो सत्य कुरा छ, भएकै त्यही छ आजसम्म। अनि उहाँहरू आफू सच्चिनुहुन्न, कमसेकम त्यो व्यक्तिले पनि क्या म 70 कटिसकेँ, लौरो टेक्ने बेला भइसक्यो, घरले जा जा घाटले आइज आइज भन्न थालिसक्यो, यो उमेरमा म चाहिँ तपाईँको चाहिँ मजाले वृद्ध भत्ता खाएर बस्नुपर्ने उमेरमा अनि जनताको छोराछोरीले चाहिँ वृद्ध भत्ता खा भन्ने, आफू चाहिँ तपाईँको संसदको भत्ता खान मिल्छ मैले भनेर उहाँहरूले आफैले विवेक प्रयोग गर्न पर्थ्यो त्यहाँ। हेर्नुहोस्, विवेक प्रयोग गरेर म जान्न राष्ट्रिय सभामा, भत्ता खाने उमेरमा म जान्न भन्नुपर्नेमा अब उहाँहरू त्यसको निमित्त अब 20-30 लाख 50 लाख करोड खर्च गर्नुहुन्छ भन्ने सुनिया छ। हेर्नुहोस् अब कतिसम्म सत्य हो। अब यहाँ त सामान्य पद पनि नकिनिकन पाइँदै पाइँदैन। हेर्नुहोस्, पदहरू सबै बजारमा बिक्रीका लागि रहन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन ढङ्गले कुरा उठाउनु भएको छ यो सत्य कुरा हो। राष्ट्रिय सभालाई, राष्ट्रिय सभाको गरिमा चाहिँ तपाईँको चाहिँ त्यसलाई राख्न सक्ने हिसाबले, त्यो गरिमा त्यो ओजलाई बोक्न सक्ने हिसाबले चाहिँ राष्ट्रिय सभा बन्नुपर्छ। तर यो बनिरहेको छैन। अब प्रतिनिधि सभाकै कुरा पनि तपाईँ हामीले देखिरहेको छौँ, घुस उस्ती नेताहरू निदाइरहेका हुन्छन्। अस्ति एउटा चाहिँ तपाईँको चाहिँ यो तपाईँहरू जस्तै सामाजिक सञ्जाल युट्युब च्यानलबाट चाहिँ एउटा आइरहेको थियो, को को नेता चाहिँ उङ्दा रहेछन्, निदाएर बस्दा रहेछन् भनेर चाहिँ त्यहाँ धेरै नेताहरू चाहिँ निदाएर बस्दा रहेछन्। हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्रीज्यूले त्यहाँ सवाल जवाफ गरिरहँदाखेरि बिचमा दुई पटक जस्तो लाग्छ मलाई सभामुखज्यूले चाहिँ हल्ला नगर्नुहोस् नसुन्नुहोस् भन्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, भनिसके पछाडि त्यहाँ प्रधानमन्त्रीले गतिले कुरा गरेको भए ध्यान दिएर कान ठाडो पारेर सुन्थे होलान्। हेर्नुहोस्, अथवा चाहिँ जस्तै कुरा गरे पनि सांसद भइसके पछाडि सुन्न पर्थ्यो होला, सुनेर त्यसको जवाफ दिन पर्ने अथवा बाहिर पत्रकारमा चाहिँ त्यसको चाहिँ उत्तर दिन पर्थ्यो होला, त्यो पनि गर्दैनन्। त्यस कारणले गर्दा यहाँ त सबै उस्तै छन् के। हेर्नुहोस्, यी पुरानाहरू त सबै उस्तै भए, त्यही भएर नयाँ चाहिँ तपाईँको चाहिँ केही ढङ्गले अगाडि बढ्ने भनेर आए। तर नयाँमाथि नै यो किसिमको चाहिँ उहाँहरूले राजनीति परिसर साध्नुभयो, वज्रपात गर्नुभयो। त्यस कारणले गर्दा अब यत्तिकै चाहिँ चल्दैन, यथास्थितिमा जहाँसम्म चाहिँ मुलुक चल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरू भन्न त चाहिँ हामी दुईवटा ठुलो दलको गठबन्धन छौँ भन्नुहुन्छ, तर अब के थाहा दुईवटा ठुलो दल मिलेर गठबन्धन गर्दा पनि अब सरकार चाहिँ तपाईँको चाहिँ तपाईँले अहिले मलाई सोध्नुभयो भने तिनवटा काम भन्नुहोस् त सरकारले गरे भन्यो भने म भन्न सक्ने स्थितिमा छैन, अरू जनताले भन्न सक्ने स्थितिमा छैन। अझै चाहिँ तपाईँको डर लाग्दो कुरो त के आयो भने हिजो पोखरामा एउटा भवितव्य भयो, दुर्घटना भयो। हामीले महानगरको मेयर र अर्थमन्त्रीज्यूलाई मानवताको ढङ्गले शीघ्र स्वास्थ्य लाभको कामना भन्नुपर्छ होइन। तर त्यो न्युज आए पछाडि तल कमेन्ट हेर्नुहोस् त, किन यस्तो भयो होला? उहाँहरूले कहिले पनि बहस गर्नु भएन। म त्यो कमेन्ट त तपाईँलाई सुनाउनु पनि सक्दिनँ, हेर्नुहोस्। तर त्यहाँ भएका 80, 85, 90% कमेन्ट हेर्दाखेरि जनताको वितृष्णा छत्ताछुल्ल हुन्छ। हेर्नुहोस्, हामी यसरी सरकारको आलोचना गरिरहेछौँ नि, तर हामीले के सोचेका थियौँ भन्दा हामीले के चाहिँ तपाईँको अनुभव गरिरहेछौँ भने कि यस्तो चाहिँ तपाईँको भवितव्यमा त जनताले सहानुभूति प्रकट गर्छन् होइन।
तर
हामीले पनि पटक पटक सहानुभूति भनिरहेछौँ, शीघ्र स्वास्थ्य लाभको कामना भनिरहेछौँ। यही घटना हिजो चन्द्र भण्डारीमाथि हुँदाखेरि सबैले सहानुभूति प्रकट गरे। हेर्नुहोस् है, चन्द्र भण्डारीको पनि घरमा ग्यास पड्क्यो, आमाको पनि चाहिँ मृत्यु भयो, उनी पनि चाहिँ बाल बाल मृत्युको मुखबाट बाँचे। हिजोको घटना पनि बाल बाल बाँचेका दुईजना। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको आयोजकले नै चाहिँ त्यो व्यवस्थापन राम्रो गर्न नसक्दाखेरि त्यो घटना भएको जस्तो देखिन्छ। हेर्नुहोस्, आयोजकले कमसेकम हाम्रो पूर्वीय दर्शन अनुसार त चाहिँ मजाले चाहिँ पानसमा बत्ती बाल्ने अनि उद्घाटन गर्ने हो, कहाँ बेलुन उडाउनुतिर लागेको, त्यही पनि त्यो हाइड्रोजन हिलियम के के ग्यास हाले बेलुन हो, त्यत्रा बेलुन फेरि एकैचोटि पड्किँदो रहेछ। हेर्नुहोस्, वार वार्तै बल्यो एकैचोटि। माओवादीको चाहिँ द्वन्द्वकालमा त्यो एम्बुस पड्के जस्तो पड्क्यो कि एकैचोटि बम पड्किँदाखेरि त्यहाँ चाहिँ त्यो बेलुन पनि बम पड्के जस्तो त्यस्तो भयो। त्यस कारणले गर्दा अब उहाँहरू चाहिँ कमसेकम किर्तिपुर हस्पिटल, बर्न हस्पिटलमा हुनुहुन्छ, स्वास्थ्य लाभको हामीले कामना गरौँ। तर यही कुराको सन्दर्भमा हेर्नुहोस् त, आज चाहिँ राजसभाको सांसदले प्रश्न चिन्ह उठाउनु भएको छ। अर्थमन्त्री र मेयरलाई हेलिकप्टरबाट ल्याइयो, तर अस्ति शानदार मोमोको ग्यास विस्फोट हुँदाखेरि 5-7 जना 10 जना कति घाइते भए, उहाँहरूले त एम्बुलेन्स पनि पाउनु भएन, गाडीको छतमा हालेर लाउनु पर्ने स्थिति भयो भनेर बोल्नु भएको छ। हेर्नुहोस्, यो किन भयो त? विभेदको कुरा यहाँ पनि आयो फेरि के। यी सबै कुराको चाहिँ समाधान खोज्नुपर्छ। अनि कमसेकम हामीले संहिता त ल्यायौँ नि। संहिता किन ल्यायौँ भन्दा अब चाहिँ जनताले घरमै बसेर सेवा सुविधा पाउँछन्। हेर्नुहोस्, अब केन्द्र त आइरहन पर्दैन, काठमाडौँ आइरहन पर्दैन भनेर संहिता ल्याए होइन। अनि पोखरामा एउटा बर्न हस्पिटल भइदिएको भए ती उपचार हुन्थ्यो नि, काठमाडौँ ल्याउनु पर्थ्यो त। उहाँहरूको खै त ध्यान गएको। हेर्नुहोस्, अब ध्यान जान्छ जाँदैन होला। पोखरामा थियो र काठमाडौँ ल्याउनु सम्भव भयो, उहाँहरूले उपचार पाउनुभयो। बिदामा रहेको डाक्टरलाई पनि तुरुन्तै तुरुन्तै फोन गरेर चाहिँ काममा ल्याइयो। हेर्नुहोस्, तर यही घटना ताप्लेजुङमा भएको भए के हुन्थ्यो? ताप्लेजुङको एउटा कुनामा भएको भए त्यो त मर्ने हो। हेर्नुहोस्, यही घटना जुम्लाको एउटा कुनामा भएको भए त त्यो त मर्ने हो, विकल्पै थिएन। उसले त हस्पिटलै देख्न पाउँथेन। हेर्नुहोस्, उसले त सामान्य घरायसी उपचार गर्थ्यो होला होइन, चाहिँ तपाईँको त्यसकै भरमा बस्न पर्थ्यो, त्यो इस्यु पनि भनेर आउँथेन। त्यसो भन्दा अब सरकारमा भएकाहरूले पनि यी विषयमा तर संहिता ल्याए अनुसारको सेवा सुविधा दिन सकेका रहेनछौँ भन्ने कुरा यो घटनाले पुष्टि गर्छ। किन अब हरेक प्रदेशमा एउटा बर्न हस्पिटल आवश्यक भयो। हेर्नुहोस्, किन भन्दा अब यो फागुन चैत वैशाखमा तराईतिर अधिकांश चाहिँ तपाईँको चाहिँ यो खुस्का छानाहरूमा आगलागी हुन्छ, सुकुम्बासी बस्तीहरूमा आगलागी हुन्छ, धेरैले ज्यान गुमाउनु पर्छ।
आग लागेका
हेर्नुहोस्, त्यहाँ बालबच्चादेखि लिएर वृद्धहरूले। तर त्यो विषयमा कसैले राज्यले सोचेको छ त? त्यो विषयमा न्युज बन्छ त? कहिले पनि बन्दैन। हेर्नुहोस्, आजसम्म हामीले त्यो कुरा चाहिँ सम्बोधन भएको कुरा पनि सुन्दैनौँ। त्यस कारणले गर्दाखेरि राज्य संयम हुनपर्छ। यी यस्ता घटनाले चाहिँ राज्य संयम हुनपर्छ भन्ने देखाएको छ। र अर्को कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम राजनीतिमा पनि के हुन पर्यो भन्दा एउटा एज बार चाहिँ हुन पर्यो क्या। लोकसेवाको कर्मचारी 58 वर्षमा रिटायर अथवा उसको जागिर हकले चाहिँ तपाईँको 60-62, हेर्नुहोस्। अनि वृद्ध भत्ता पनि चाहिँ तपाईँको चाहिँ एउटा एज बार छ। हेर्नुहोस्, अरू श्रम गर्नेहरूको पनि बिस्तारै चाहिँ तपाईँको चाहिँ उमेरमा गरे जस्तो हुँदैन। तर राजनीति जति वर्ष पनि गर्न पाइने, बर्मनालमा नपुगेसम्म राजनीति गर्न पाइरहने, अनि 2 पटक 3 पटक 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री हुन पाउने, प्रधानमन्त्री हुने पनि त एउटा क्राइटेरिया हुन पर्यो। उमेरको क्राइटेरिया होला, उनको स्वास्थ्य अवस्थाको क्राइटेरिया होला, सबै ढङ्गले उनी फिट छ कि छैनन्। अब यहाँ त के भयो भन्दा युरिक एसिड चाहिँ तपाईँको चाहिँ प्रेसर, सुगर, मुटु, किडनी सबै जति रोग भएको मान्छे प्रधानमन्त्री हुन लायक हुने जस्तो देखियो क्या। त्यस कारणले गर्दा यो विषयमा पनि राज्यले एउटा ठोस कानुन बनाउनु पर्छ। हो त्यो भयो भने त ज्ञानबहादुर शाहीको प्रश्नै उठ्दैन नि। अनि उहाँहरू आफैले प्रश्न उठ्ने ठाउँ दिनुभएको छ, अनि खेद प्रकट गरेर हुन्छ आज।
अहिले पाथिभरा केबल कार बन्नुपर्छ भन्ने एकजना समर्थन गर्ने नेतृत्व गर्ने पदम चेम्जी माभो भन्नेलाई चाहिँ पाथिभरामा केबल कार बन्नु हुँदैन भन्ने पक्षले कालो मोसो दलेर उनलाई केबल कार बन्नु हुँदैन भन्ने विरुद्धमा नजानु भनेर उसलाई माफी समेत मगाइएको छ। केबल कारको विरुद्ध केबल कार बन्नु पर्छ भन्ने पक्षमा बोल्नै नहुने हो।
अब यस्तो छ, अब आज चाहिँ मलाई के लाग्यो भन्दा यो चाहिँ गतिविधि पनि अराजकतातिर गयो। हेर्नुहोस्, मैले डे फर्स्टदेखि नै यो केबल कार चाहिँ तपाईँको सन्दर्भमा बोल्दै आएको। हेर्नुहोस्, पाथिभरा एउटा धार्मिक सांस्कृतिक इतिहास हो, त्यस कारणले गर्दाखेरि यसलाई मास्ने गरी चाहिँ केबल कार बन्न हुँदैन है, मास्ने गरी भनिरहेको छु मैले। त्यस कारणले गर्दा त्यसलाई संरक्षण गर्नुपर्छ, एउटा हाम्रो आस्था हो, आस्थालाई चाहिँ तपाईँ मेटाउन हुँदैन भनेर मैले डे फर्स्टदेखि बोल्दै आएको। तर अस्ति एक दिन मैले चाहिँ तपाईँको ती पक्षधरका के अरे केबल कार बनाउन हुँदैन भन्ने विपक्षका चाहिँ व्यक्तिहरूको चाहिँ कुरा सुने। सुन्दाखेरि जो वार्तामै बसेका छन् उनले के भने भन्दा पहिला त पाथिभरा भनेको एउटा ढुङ्गाको मूर्ति मात्रै थियो, कसले लगेर देवी त त्यहाँ लगेर राख्यो, अथवा कसले लगेर अर्को के गर्यो, कसले लगेर त्यहाँ त्रिशूल झुन्यायो, कसले लगेर अरू के के झुन्यायो, त्यो म सब उखालेर फाल्छु भनेर पनि बोल्न थालिरहेछन्। हेर्नुहोस्, अब त्यहाँ पनि अराजकतातिर गयो। अब हुँदा हुँदा बहस त हुन्छ त, कसैलाई बनाउनु पर्छ भन्ने लागेको हुन्छ, कसैलाई बनाउनु हुँदैन भन्ने लागेको हुन्छ, दुई पक्ष त यहाँ भइरहेछ त, आफ्नो कुरा राख्न पाउँदैन। अनि बनाउन पर्छ भनेर वकालत गरेकै आधारमा बनाउन हुँदैन भन्नेहरूले कालो मोसो दल्दै जाने, होइन, चाहिँ तपाईँको चारपाटा मोड्दै जाने, गाउँ निकाला गर्ने, भौतिक कारबाही गर्ने। हेर्नुहोस्, त्यहाँ त भौतिक कारबाही चाहिँ तपाईँको चाहिँ तयारी जस्तो देखिन्थ्यो। हेर्नुहोस्, धन्न उनले माफी मागेर उनले ज्यान जोगाए, होइन भने उनलाई तलमाथि हुने स्थिति थियो, त्यत्रो भिड थियो, त्यो भिडले जे पनि गर्न सक्थ्यो। त्यस कारणले गर्दा यो अराजकतातिर गयो। यस्तो अराजकतातिर गयो भने भोलि हामीले नै त्यहाँ केबल कार बन्नुपर्छ भन्ने लवजमा बोल्न पनि हुनसक्छ। त्यस कारण गर्दा जो व्यक्तिहरूले बन्न हुँदैन भनेर नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले आफ्नो बोलीमा लगाम लगाउन पर्छ, आफ्नो व्यवहारमा पनि चाहिँ तपाईँको सचेत भएर व्यवहार गर्नुपर्छ। हेर्नुहोस्, आङ्काजी शेर्पा चाहिँ तपाईँको चाहिँ उहाँले त्यस्तै बोल्दै हिँड्नु भएको छ। हेर्नुहोस्, तथा नाम, हेर्नुहोस्, त्यस्तो तथा नाम बोल्न पाइन्छ? त्यहाँबाट चाहिँ के के थुतेर फालिदिन्छु यस्तो अभिव्यक्ति दिइरहनु भएको छ, त्यो बोल्न पाइन्छ? बाहुन छिरिसकेपछि यस्तो भयो भनेर जातीय हिसाबले उहाँ जान चाहनु भएको छ, त्यस्तो गर्न पाइन्छ? त्यसले गर्दा केबल कार बन्न पर्छ बन्न पर्दैन भन्ने मुद्दालाई लिएर जातिको आधारमा धर्मलाई आधार बनाएर जब समाजमा विष वमन गर्ने काम सुरु हुन्छ भने भोलि हामीले बाध्य भएर, हेर्नुहोस्, बाध्य भएर चाहिँ तपाईँको चाहिँ बन्न पर्छ भन्नेतिर चाहिँ तपाईँको चाहिँ स्वर मिलाउनु हुनुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यस्ता अराजक गतिविधि गर्न हुँदैन। अराजक गतिविधि जसले गरेको छ त्यो भिडियोमा देखिया छ, प्रशासनले तुरुन्तै तुरुन्तै चाहिँ तपाईँको हतकडी लाएर चाहिँ कारवाही गर्नुपर्छ, तुरुन्तै। होइन भने यस्तो अराजकताले चाहिँ तपाईँको समस्या समाधान हुँदैन। भोलि यस्तै अराजकहरू चाहिँ तपाईँको समूह चाहिँ बलियो भयो भने जसले बन्न हुँदैन भनेर आन्दोलन गरिरहेका छन्, आन्दोलन तुइन सक्छ। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि केबल कार अथवा नो केबल कार भनेर जसले क्याम्पेन गरिरहेका छन्, नो केबल कार भनेर क्याम्पेन गर्नेहरूले त्यस्ता व्यक्तिहरूलाई सचेत बनाउनुपर्छ र उहाँहरू आफैले कारवाहीको दायरामा ल्याउनुपर्छ कि कसैले बोलेकै भरमा उसलाई चाहिँ राज्य छ, कानुन छ, कानुनभन्दा माथि गएर कालो मोसो त्यो सम्भव छ? त्यो हुँदैन। हेर्नुहोस्, कालो मोसो दलिन तुरुन्त कारवाही हुनपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ उसलाई त्यहाँ चिनेर त्यो देखिन्छ प्रष्ट, कसले दलेका छन्, उनको चाहिँ हुर्मत लिन पाइन्छ, उनको त्यो बन्न पर्छ भन्ने हो भने त समाजमा एउटा इज्जत छ होला, प्रतिष्ठा छ होला, उसको परिवार छ, हेर्नुहोस्, उसको बालबच्चा छ, कुन चाहिँ तपाईँको चाहिँ त्यो कुराले चाहिँ उसको परिवारमा कुन ढङ्गको चाहिँ तपाईँ नकारात्मक सन्देश गइरहेछ, हेर्नुहोस्, उसले कसरी सहन सक्छ। त्यस कारणले गर्दा यो व्यक्तिलाई छानी छानी एक्लो दुक्लो पारेर चाहिँ यो ढङ्गको कारवाही गर्नु राम्रो होइन। यसरी चाहिँ तपाईँको चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्नको निमित्त वार्तामा बस्ने हो, संवाद गर्ने हो र संवाद गरेर दुवै पक्षले जित्ने गरी निर्णय गर्ने हो।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।